नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। परिमार्जित संविधान संशोधन प्रस्तावमा सरकारले आज मधेसी मोर्चासँग छलफल गर्दैछ। संसदमा पेश गरेको संशोधन प्रस्तावमा प्रतिपक्ष एमाले र स्वयं मधेसी मोर्चासँग सहमति जुट्न नसकेपछि सरकारले नयाँ प्रस्ताव तयार पारेको हो। बालुवाटारस्थित प्रधानमन्त्री निवासमा बिहान 10 बजेका लागि बोलाइएको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधानमन्त्री विमलेन्द्र निधि लगायतले मधेसी मोर्चाका शीर्ष नेतासँग संशोधन प्रस्तावमा सहमतिको प्रयास गर्नुहुनेछ। प्रस्तावमा सहमति भए सरकारले संशोधन विधेयक आजै मन्त्री परिषदबाट पारित गरेर संसद सचिवालयमा दर्ता गराउने तयारी गरेको छ। मन्त्री परिषद बैठक अपराह्न 3 बजेका लागि बोलाइएको छ। मधेसमा स्थानीय तहको संख्या थप्ने मोर्चाको माग सम्बोधनमा तयार देखिएका सत्तारूढ दल दुई चरणमा निर्वाचन गर्न पनि सहमत छन्। परिमार्जित संशोधन विधेयकमा सीमाङ्कनको विवाद अधिकार सम्पन्न संघीय आयोग मार्फत टुङ्ग्याउने र नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषयमा पुरानै प्रस्ताव अनुसार अगाडि बढाउने सरकारको तयारी छ। राष्ट्रिय सभाको निर्वाचन मण्डलबाट स्थानीय प्रमुख र उपप्रमुखको मतदान अधिकार हटाउने तथा सीमाङ्कन हेरफेर गर्दा अन्य प्रदेशको सहमति लिनुपर्ने प्रावधान पनि संशोधन गर्न सत्ता साझेदार दल सकारात्मक छन्। नेपाली कंग्रेसले चुनाव केन्द्रित अभियानका क्रममा आज प्रदेश नम्बर 5 को दाङमा केन्द्रीय स्तरको सभा गर्दैछ। तुलसीपुरको अरनीको मैदानमा हुने सभामा पार्टी सभापति शेरबहादुर देउबा, नेता रामचन्द्र पौडेल लगायतले सम्बोधन गर्नुहुनेछ। सभा अघि र्याली निकाल्ने तयारी गरिएको छ। कंग्रेसले हिजो 7 नम्बर प्रदेशको कैलालीबाट चुनावी सभा सुरु गरेको थियो। भोलि रूपन्देही, बुधबार पोखरा, बिहिबार जनकपुर र शनिबार झापामा केन्द्रीय सभा गर्ने सो पार्टीको तयारी छ। निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था उद्योग वाणिज्य महासंघको 51औं वार्षिक साधारण सभा राजधानीमा सुरु हुँदैछ। साधारण सभाले महासंघको 18औं कार्य समितिका लागि समेत निर्वाचन गर्दैछ। विधान संशोधन मार्फत पहिलो पटक उपाध्यक्षका लागि निर्वाचन गर्ने तयारी गरेको महासंघमा भावी नेतृत्वलाई लिएर चुनावी सरगर्मी बढेको छ। महासंघको वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने भएपछि वरिष्ठ उपाध्यक्ष पदका लागि नै चुनाव हुन लागेको हो। राजधानीको प्रज्ञा प्रतिष्ठानमा केही बेरमा सुरु हुने साधारण सभाको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्दै हुनुहुन्छ। महासंघको आगामी नेतृत्वका लागि शेखर गोल्छा र किशोर प्रधानले प्यानल सहित उम्मेदवारी घोषणा गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष पदमा निर्विरोध चयनका लागि सहमतिको प्रयास भए पनि सफल हुन सकेको छैन। यद्यपि आज दिनभर पनि सहमतिको प्रयास जारी राख्ने महासंघका अध्यक्ष पशुपति मुरारकाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ऐतिहासिक महत्व बोकेको बिस्केट जात्रा भक्तपुरमा आज सुरु हुँदैछ। भैरवनाथको नित्य पूजासँगै सुरु हुने जात्रा वैशाख 5 गतेसम्म चल्नेछ। जात्राको पहिलो दिन काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले रथमा भैरवनाथको मूल देवता र बेताल देवता राखी पाँच तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो टोलमा लैजाने परम्परा छ। सौर्य मासका आधारमा चल्ने जात्रा विषित अर्थात सर्प मर्यो भन्ने अर्थमा लिच्छवी कालदेखि मनाउँदै आएको संस्कृतिविदले बताएका छन्। भूकम्पले संरचना भत्किएर बाटो साघुरो भएपछि तल्लो टोलमा नामसना र माथिल्लो टोलमा सुकुल ढोकासम्म पुर्याउने तयारी भएको प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले बताउनुभयो। वैशाख 5 गते भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा समापन गरिन्छ। धनगढी प्रिमियर लिग क्रिकेट DPL को औपचारिक खेल आज सुरु हुँदैछ। पहिलो खेलमा CYC अत्तरिया र काठमाडौँ गोल्डेन्स तथा दोस्रो खेलमा रूपन्देही च्यालेन्जर्स र कञ्चनपुर आइकोनिक बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा अत्तरियाको कप्तानी ज्ञानेन्द्र मल्ल र काठमाडौँको नेतृत्व बसन्त रेग्मीले गर्नेछन्। अत्तरियाको टिममा प्रदीप ऐरी, सन्दीप सुनार र दिलीप नाथ जस्ता युवा स्टार ब्याट्सम्यान रहेका छन्। प्रतियोगितामा अन्डरडग टोलीको रूपमा लिएको काठमाडौँलाई बसन्तसँगै फास्ट बलर सोमपाल कामी जस्ता अलराउन्डर खेलाडीको साथ छ। खेल धनगढीको एसएसबी क्रिकेट मैदानमा बिहान 9 बजे सुरु हुनेछ। त्यसरी दोस्रो खेलमा भिड्न लागेका रूपन्देही टिमको कप्तानी शक्ति गौचन र कञ्चनपुरको नेतृत्व विनोद भण्डारीले गर्नेछन्। बलिङलाई मुख्य हतियार बनाएको शक्ति गौचनको रूपन्देहीलाई सुभाष खकुरेलको अनुपस्थिति खट्किन सक्छ। घराइसी कारण सुभाषले प्रतियोगिता नखेल्ने बताएका छन्। यता प्रतियोगिताकै दावेदार मानिएको विनोद भण्डारी नेतृत्वको कञ्चनपुरमा स्टार ब्याट्सम्यान समावेश छन्। सुनिल धमला र सागर पुन जस्ता घरेलु क्रिकेटका प्रभावशाली ब्याट्सम्यान साथ पाएको कञ्चनपुरलाई उपाधि यात्रासम्म डोर्याउनु पर्ने चुनौती कप्तान बिरो सामु रहेको छ। खेल दिउँसो 1 बजे सुरु हुनेछ। यसैबीच ड्रिम फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणका लागि हिजो भएको च्यारिटी खेलमा राष्ट्रिय टिमले भरिएको नेपाल 11ले स्थानीय धनगढी 11लाई 31 रनले पराजित गरेको थियो। नेपाली क्रिकेटको व्यावसायीकरणको कोसे ढुङ्गा मानिएको डीपीएलको हिजो एक भव्य कार्यक्रमका बीच उद्घाटन गरिएको थियो। हवस् त यिनै प्रसङ्गसँगै बिहान 8 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।